Welcome to our YouTube channel Jiang Ayusha. अनि के छ त हजुरहरूको हाल खबर? हाम्रो चाहिँ एकछिनै ढोकै खोल्न सकिनँ। मैले चाहिँ 2 दिन जस्तो भएको थियो होला भिडियो पनि नबनाएको। अनि भिडियो बनायो भने फेरि हजुरहरूले आयुषा त कहाँ हराएछ भन्नुहुन्छ कि भनेर नि। गाइजहरू, यो मौसम देखेर कि कस्तो एकैछिनमा घाम लाग्छ, एकैछिनमा धुम्म हुन्छ, हावा भनेपछि त यस्तो चलेको छ नि यहाँ हावा अलिक उ भएको रहेछ। ओ हेर्नु न, अहिले त जङ्गलहरू पनि कस्तो हरियो हरियो हुन थालेछ, मैले त यादै गरेको थिइनँ। एकछिनै हाम्रो माथिको जङ्गल हेरौँ ल, यस्तो भएको छ नि। आमा, यहाँ त भाइ चैत वैशाखदेखि मात्र गर्मी सुरु हुने रहेछ, भित्र त ठिक्क छ। यताको जङ्गलहरू पनि अलिअलि हरियो हरियो होला होला जस्तो भएछ। अनि बिचबिचको यो जङ्गलहरू पनि कस्तो हल्का हरियो हरियो भएको छ के। यो चाहिँ पाइनको रुखहरू होला सायद। अनि आकाशमा बादलहरू हेर्नु न कस्तो राम्रो देखेको के। आछु जाडो पो भयो फेरि। अहिले एकछिनमा घाम लाग्छ के, यो बादलले घाम छोप्या छ। अनि एकछिनमा घाम लाग्छ, अनि यहाँ चाहिँ यस्तो चर्क चर्केको हुन्छ नि हाम्रो यो भित्र सिसा तातेर के भन्नु र। अनि आज चाहिँ मेरो डाइटिङको डे 4 हामी गरेँ हो। म त गर्न सक्छु कि सक्दिनँ जस्तो लाग्दै थियो 2 दिन पनि, तर कस्तो यो केही नगर्दाखेरि चाहिँ वास्तै नलाग्ने, भोक पनि त्यति नलाग्ने कि मलाई त यो डाइटिङ गरेको भन्दा त झन् भोकै मात्र लाग्ने कि कस्तो क्रेभिङ भएको खानेकुराको। अनि यहाँ मेरो युन सर चाहिँ उठेर खाएर यहाँ खेलेर आछ्यो है आछ्यो। उसले चाहिँ अस्ति मलाई हाछ्यो गरेको थिएँ, त्यहाँदेखि सिकेको क्या उसले हाछ्यो हाछ्यो भन्न। ओ हेर्नु है, फेरि घाम लाग्यो। बस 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 बेबी, मेरो खाना बनाउँदैछु बस। यो चाहिँ खायो अहिले टन्न भएको छ क्या। हेर त्यो ऊ के भन्छ यसो छोप्दै राख्थेँ, बाटर बुटर पार्दैछ चकचके त। हेर मजा लगाइदिएको नि फुकालेर, यसले त चिसो लाग्छ बेबी कसलाई। अनि मैले चाहिँ मेरो लागि खाना बनाउँदैछु कि अहिले। कसलाई युन कसलाई जुत्ता मजा लगाएको यहाँनिर झारेछ अचम्म। हेर न हस्याङ हुस्याङ गर्दै आएको। ए अस्ति नै मलाई एउटा भिडियोमा चाहिँ युनलाई अटिजम छ हो भनेर भन्नुभएको थियो होइन। युनलाई चाहिँ अटिजम छैन, अलिकति स्पिच डिले मात्र भएको हो, अटिजम चाहिँ छैन युनलाई कि। अनि मलाई कस्तो उ लाग्यो कि, अनि मैले त्यस्तो नराम्रो तरिकाले चाहिँ भनेको होइन होइन। तर पनि हजुरहरूले चाहिँ युनमा के त्यस्तो डिफ्रेन्ट देख्नुभयो अनि जो कि अटिजम हो कि क्या हो जस्तो लाग्यो त्यो बच्चालाई होइन, युनलाई कमेन्ट गरिदिनु होला के त्यस्तो डिफ्रेन्ट देखेर चाहिँ यो डिफ्रेन्ट देख्यो अनि त्यही भएर चाहिँ अटिजम हो कि जस्तो लाग्यो भनेर अब भनिदिनु होला। अनि एकजनाले चाहिँ दुई दुईवटा भाषा बोल्छ अनि त बच्चै कन्फ्युज हुन्छ, अनि कहाँबाट चाहिँ के भन्छ कहाँबाट चाहिँ बच्चा बोलोस् त भन्नुभएको रहेछ। त्यस्तो होइन, म प्रायः बाबुसँग धेरै चाइनिजमै बोल्छु। यो भिडियो र लाइभ बसेको बेलामा चाहिँ फुत्केर नेपाली आइहाल्छ कि। तर पनि यो खोइ कुन देशको रिसर्चमा चाहिँ बच्चाहरूलाई चाहिँ दुईवटा भाषाले चाहिँ केही पनि इफेक्ट पर्दैन भनेर डक्टरले नै भन्नुभएको थियो। मैले टिकटकमा हेरेको थिएँ, अनि बच्चाकै डक्टरले चाहिँ केही पनि फरक पर्दैन, बच्चाहरूले दुईवटा दुईवटा ल्याङ्ग्वेज टिप्न सक्छ भनेर भन्नुभएको थियो कि। अनि म चाहिँ चिकन बोइल गर्दैछु यार। ए अनि साँच्ची ए त्यो के भन्छ के श्रेष्ठ पो थियो नाम, मैले बिर्सेँ। के साह्रो टाउको दुखेको दिदी हजुरलाई मदेखि किन यति साह्रो भयो होइन। मान्छेहरूले केही गर्दैछ भने कस्तो के त्यो हुन्छ नि, उनीहरूलाई देखाउनु पर्ने सबै थोक एभ्री थिङको प्रुफ देखाउनु पर्ने। अनि अब यहाँ है, अब चाइनामा कसैले के गर्दैछ भने अप्रिसिएट गरिन्छ, सजेसन दिन्छ होइन। ल अप्रिसिएट गर्न नसके पनि एउटा सजेस्ट ल के हुन्छ नि। तर त यहाँ त तेरो को चाहिँ डाइटिसियन रहेछ ल देखा देखा मलाई देखा त, मैले किन देखाउनु हजुरलाई मेरो डाइटिसियन को छ भनेर। मैले हरेकको प्रुफ they ल गाइजहरू मैले डाइटिसियन राखेँ, ल यो चाहिँ मेरो प्रुफ भनेर स्क्रिनसट गरेर राखिदिनु पर्ने कि के हो अचम्म। अनि कपी क्याट भन्ने थियो होइन, त्यसलाई कपी क्याट भनिन्छ जस्तो लागेन कि, किनकि मैले थुप्रै डाइटिसियनहरूको बारेमा हेरेको थिएँ। अनि मैले अलिजा जसले पनि चिन्नुहुन्छ उहाँलाई त होइन। अनि उहाँको चाहिँ मैले चेन्जेसहरू देखेको थिएँ कि, किनकि मैले उहाँको डाइटिङको भिडियो फर्स्टदेखि नै हेरेको, अनि कस्तो राम्रो चेन्ज आएको कि। अनि मलाई किनकि अनि कुन डाइटिसियन उहाँले नै सजेस्ट गर्नुभएको डाइटिसियन रहेछ होइन। अनि मैले नि उहाँको त यस्तो राम्रो चेन्ज आएको छ, मेबी मैले पनि गर्न सक्यो भने त आउँछ होला भनेर उहाँबाट चाहिँ इन्सपायर भएर अनि मैले उहाँको डाइटिसियन त्यो के भन्छ फिट नेपाल भन्नेबाट डाइट गर्नुभएको रहेछ। अनि मैले पनि उहाँहरूलाई मेसेज गर्थेँ। अनि फिट नेपालको एउटा काइन्ड अफ बिजनेस नै हो भनौँ न। अनि हजुरले बिजनेस गर्दाखेरि एउटै सामान कतिजनालाई बेच्नुहुन्छ नि त। अब जे जुत्ता उ गर्दा जुत्ता होस् कपडा होस् जेमा अब एउटा सामान त अब यो टी सर्ट एउटै मात्र त लिएर राख्नुहुन्न नि त हजुरहरूले त कपडा पसल खोल्नु भएको छ भने साइज साइजको डिफ्रेन्ट साइजको डिफ्रेन्ट कलरमा या एउटै डिजाइनमा पनि धेरै ऊ हुन्छ नि त। अनि उनीहरूको पनि त्यही हो के, उनीहरूको पनि त बिजनेस जस्तै हो, बिजनेसमा कस्टमर हजारौँ आउँछ होइन। अनि त्यो सबैले कपी गरेको भनिँदैन कि। मैले उहाँको मात्र होइन, मैले डाइट गर्नुभन्दा अगाडि मैले धेरैजनाको चाहिँ भिडियो हेरेको थिएँ। अनि प्लस अब मैले चाहिँ किन उसको चेन्ज राम्रो देखेकोले गर्दाखेरि अब मजाले वेट लस भएको रहेछ। हुन त आफ्नो आफ्नो बडी टाइप हुन्छ होइन, उहाँको भयो भन्दैमा मेरो हुन्छ भन्ने नै हुँदैन। अनि प्लस कपी भन्ने छ होइन, अनि त्यो कपी चाहिँ कस्तो भने उसले खाएको, उसलाई डाइटिसियनले सजेस्ट गरिदिएको डाइट र मलाई गरिदिएको एउटै हुँदैन क्या, किनकि सबैको बडी टाइप केही हेल्थ इस्यु छ छैन भनेर मात्र हुन्छ क्या। अनि मान्छेहरू त ल गर भन्नु त कहाँ हो कहाँ हो, हुन त त्यो सबैलाई उ त भन्दिनँ, तर अलिकति नेपालीको बानी चाहिँ सबै नेपाली होइन कि, प्रायः त मलाई त सपोर्टै गरिराख्नु भएको हुन्छ, र पनि एक दुईजना नराम्रो भन्ने चाहिन्छ भने। तर यो कपी क्याट भनेको चाहिँ मैले चित्तै बुझेन कि, किनकि अहिले त टिकटकको जमाना छ भाइ, टिकटकमै देखेर हेरेर गरिने हो नि त। अनि मैले पनि टिकटकमा देखेँ, अनि प्लस त्यो फिट नेपालको टिकटक प्रोफाइल पनि चेक गर्थेँ, अनि त्यहाँ अरू पनि हुनुहुन्थ्यो जुन कि एकदमै धेरै राम्रो वेट लस भएको थियो। अनि मलाई नै म नि गर्नु पऱ्यो हुन्छ भनेर गरेको। अनि त्यही टिकटकमा देखेरै टिकटकबाट इन्सपायर भएरै गर्ने हो क्या। अनि त्यो इन्सपायर भएको भनिन्छ, त्यसलाई कपी गरेको भनिँदैन कि दिदी। अनि हजुरलाई चाहिँ एकदमै धेरै टाउको दुखाइरहेछ मेरो मबाट चाहिँ होइन, एकदमै बरु भिडियो नहेरिदिनु होला, तर हजुरलाई चाहिँ एकदमै धेरै टाउको दुखेको रहेछ। किनकि हजुरले एउटा भिडियोमा मात्र होइन, मेरो 4-5वटा भिडियोमा चाहिँ त्यस्तै टाइपको कमेन्ट क्या, अलिकति त्यो कमी निकाल्ने हुन्छ नि मान्छेमा, अनि तँलाई यसो गर्न आउँदैन, यो गर्न आउँदैन, या यो भन्न आउँदैन, यसरी पनि बहिनी त्यो गर्दै त्यो टाइपको के कमेन्टहरू 2-3वटा भिडियोमा गर्नुभएको रहेछ। यति धेरै टाउको दुखाइ भने टाउको दुखाइ छ मदेखि भने चाहिँ कृपया हजुरको टाउको नदुखाउनु होला, बरु भिडियो नहेर्नु होला होइन, किन टाउको दुखाउने, किन आफ्नो हेल्थ बिगार्ने है, त्यही भन्न चाहन्छु। अनि त्यही हो, मैले फेरि पनि कपी कसैलाई नि गरे होइन, म ऊदेखि इन्सपायर भएँ गरेँ, किनकि अहिले एउटै टाइपको अब कसैले एउटा न्यू डिजाइनको लुगा निकाल्नु भएन, अनि अरूले देख्नुभयो मन पऱ्यो, उहाँहरूलाई नि सिलाउनु मन लाग्यो, बनाउनु मन लाग्यो, लगाउनु मन लाग्यो, लगाउनु भयो नि त। अनि त्यसमा के कपी गरेको भने त्यही पनि आजकल त टिकटकमा जे चल्यो त्यही लगाउने ट्रेन्ड नै छ। टिकटकमा एउटा लुगा राम्रो साडी भाइरल भयो, अब सबले त्यही के भन्छ स्टोरमा चल्ने भनेको नि टिकटकको भाइरल साडी आएको छ है भन्ने बित्तिकै मान्छेहरू हुरुहुरु किन्न आउने, अनि त्यही भाइरलकै जमाना छ होइन। अनि त्यो टिकटक सोसियल मिडियाबाट देखेरै लगाउने जमाना छ। अनि मान्छेहरू चाहिँ के के गर्ने भने के के भन्ने झ्याउ लाग्ने गरेर ल। मैले चाहिँ यो लौकाको सब्जी बनाएको होइन, कस्तो प्यात्त भयो। त्यो चिकन चाहिँ मैले त्यही लौका पकाएकै कराएको थियो कि, अनि खल्लो हुन्छ होला भनेर त्यो नपखालिकन त्यहीँनिर पानी हालेर उमालिदिएको कि। ल गाइजहरू, म चाहिँ मेरो प्लेट रेडी पार्छु। सो गाइज, मैले चाहिँ के भन्छ यो फुलहरू यहाँनिर राखिदिएको कि, मेरो सासू चाहिँ यति धेरै फुल प्रेमी हुनुहुन्छ, सब फुलै फुल छ कि। अबे नो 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 नो, यो त नचलाउ बाबा, न्याम न्याम खोला पुदङ है पुछुई। मैले चाहिँ अहिले भर्खरै बढाले कि यस्तो गाजङ गुजुङ थियो नि त्यो चाइनिजहरूको बानी चाहिँ यही नराम्रो हुन्छ कि गाइजहरू। अब त्यो चाहिँदा भन्दा बढी किन एक त होइन, अनि ल अब त्यो नखाने अहिले खाइँदैन है भनेपछि त्यो राखेर ए थुपारेर के यति सामानहरू।
अनि फेरि कस्तो भने आँखाको नजरले देख्ने बित्तिकै उनीहरूलाई चाहिँ चाहिसक्यो कि त्यो ठ्याक्क कहिले चाहिन्छ थाहा छैन, त्यही भएर आँखाको अगाडि नै राख्नु पऱ्यो कि, त्यो साइडमा राख्नु यता त्यता ऊ गरौँ भन्ने हुँदैन के। यो नो कोलाई बेबी निकोलाई लाई मान्छे कानिन्छ। अनि यो फुलहरू चाहिँ मैले यहाँनिर लिएर राखिदिएको कि, यहाँनिर फुल राख्दा चाहिँ कस्तो राम्रो देखेको थियो कि अस्ति पनि, तर नानीले सबै उकालिदिएर। ए अनि यो के लुगाहरू अहिले भर्खर मैले झुन्डाइदिएको नि त, यहाँ पनि यस्तो भद्रगोल बनाएर जानुभएको थियो। अनि सबै यतिको सामानहरू चाहिँ यति यति पन्साएँ। अब यहाँदेखि त्यो सामानहरू सबै युज हुने सामान हो, बाबाहरूको के के त्यो मेसिन सिसिनको के के त्यो छ खात्राङ खुत्रुङ त्यो कार्टुनहरूमा हटाउनु कुरा होइन, यो यता हटाउनु कुरा होइन। अनि हटाउने सामानहरू चाहिँ मैले अलिअलि हटाइदिएँ। अनि यो सामानहरू चाहिँ अहिले फेरि कहाँ राखौँ, यो सब खानेकुरा हो, यो चाहिँदैन पनि, यो खानु पनि हुन्न क्या अहिले, यो बियर सियर के के हो पनि। अनि यहाँको फुलहरू चाहिँ मैले यता सारेको कि, अब यो पोछा सोछा लगाउनु पर्ने छ। अनि यहाँ पनि छ खानेकुराको कार्टुन, त्यो पनि यहीँको कार्टुनहरू चाहिँ मैले सबै अहिले पचाइदिएको। अनि यो चाहिँ रुम युनले खेल्दै, आया कस्तो हिचुक हिचुक आएको, युनले खेल्दैछ, यो पनि अहिले पन्चाइदिनु पर्ने। यसको यो खेलाउन नि धेरै भयो कि, उसलाई मनपर्ने मनपर्ने गाडीहरू मात्र राखिदिन्छु, अरू सबै उता उ गरिदिन्छु। अनि अब चाहिँ मैले यति सफा गर्नु छ, सबै पोछा हाल्नुपर्ने छ। किचन चाहिँ त्यस्तो ऊ छैन, भाँडा अलिकति छ, त्यही माझ्नु मात्र पर्ने छ, त्यति धेरै छैन किचन चाहिँ। किनकि मैले यता चाहिँ पोछा लगाएको थिइनँ, हिजो बाबाले बिहान लगाउनु भएको थियो होला। यता चाहिँ मैले राति भाँडासाँडा माझ्दा हिलै भएको थियो र पोछा लगाएर सुत्दिएको थिएँ, सफै रहेछ, त्यति साह्रो फोहोर पनि छैन। र पनि एकचोटि फनक्क पोछा घुमाइदिन्छ। अनि यहाँ थोरै भाँडा माझ्न बाँकी छ। हो गाइजहरू यस्तो ऊ छ नि, गर्मी छ नि आमाम, फेरि बाहिर जाँदा चाहिँ कस्तो चिसो छ के यो ढोकादेखि। हेर्न आज कस्तो मजाले घाम लागिरहेको छ कि, यहाँ चाहिँ फेरि सर्लक्क जिउमा एकैचोटि चिसो आउँछ कि, टलक्क परेर घाम लागिरहेछ। यता चाहिँ यो चाहिँ हाम्रो हेर्नु न डिएपी कि के भन्छ नि, हो त्यही हो के। मेरो रुमको फुलहरू। यो चाहिँ यो बाथरुम कहिले बन्छ भाइ, म त यस्तो आतुर भएको छु नि। अब चाहिँ हिउँ पर्न छोड्यो होला, अब चाहिँ बनाउनुहुन्छ होला। यो 20-25 दिन हाम्रो काम छ कि, अनि त्यसपछि बनाउनु थाल्नुहुन्छ होला सायद। लगाइछ र म चाहिँ पोछा सोछा लगाउँछु अनि भिडियो बनाऊँ ल। केटाकेटी जति ठुलो हुँदै गयो उति तनाव के। जुत्ता लगाइदिएको सबै खोलेर, जुत्ता मात्रै खोलेर गाइजहरू यति मात्र राख्दा त कस्तो राम्रो देखिएको कि, तर के गर्नु कार्टुनहरू हुनुपर्छ। मेरो चाहिँ मोटर एक टमक्क निस्किरहेको छ। यति मात्र राख्दा त कस्तो खुल्ला कस्तो राम्रो देखिने कि, तर के गर्नु मैले यति धेरै सामानहरू त्यहीँ राख्नुपर्छ, किनकि अरू ठाउँ राख्ने ठाउँ छैन। ए भगवान्, मलाई त फेरि पानी भेटेछ अहिले, लड्छ होला, के गर्नु र। अहिले पोछा लगाएको भर्खर सुकेको पनि छैन, हेर न, ऊ लडो पनि त्यस्तै हुन्छ। तिमी हेर न, आज झन् मैले फेरि सेतो लुगा लगाइदिएको, अलिक सफा होस् देखियोस् भनेर सबै लुगा पनि फोहोर पार्यो, धसिङ गरे। पाइलै पाइला बनाइदियो के भन्नु र। सो गाइज मैले चाहिँ सबै सफा गरिसकेँ, अब मम्मी बाबाको कोठा मात्र बाँकी छ, अनि मेरो दराज पुस्न बाँकी छ कि। अनि यता पनि सबै खनाएर एउटै कार्टुन त्यो भने अब केही चाहियो भने खतल खुतुल पार्नुहुन्छ होला। अनि यो फुलहरू चाहिँ यता राखिदिएँ कि, अनि यहाँको दुईवटा तिनवटा फुल चाहिँ मैले यहाँ राखिदिएँ मेरो कोठामा, यहाँ खाली थियो नि त। अनि तर यो मेरो ड्रेसिङ टेबल नै मैले कुन पाराको कुन पाराको लिएछु। छ्या, यो झन् वाइट लिँदा त कस्तो, तर हामीले खासै महँगोमा त लिएको होइन, तर पछि भयो भने चेन्ज गर्छु मलाई, किनकि त्यो कस्तो के त्यो पुस्न नि कस्तो खालको त्यो खस्रो मेरो सोफाकै ऊ जस्तो। अनि ज्याङले चाहिँ अब अलिक पछि सोफा र तिम्रो ड्रेसिङ टेबल नै चेन्ज गरौँला नि पछि पछि भनेर भन्थ्यो। अनि त्यो सोफा पनि त्यो पुस्ता नि नजाने, अनि मैले कभर लगाऊँ भन्दा चाहिँ अब कति वर्ष युज गर्ने अनि फ्याँकिदिने भन्दै थियो कि, अर्को फेर्ने फोहोर भए होस् भन्दै थियो, तर मैले चाहिँ यो लगाउँछु खालि। अहिले चाहिँ यत्तिको भएको छ। उफ, कस्तो गर्मी भएको हो आमामा, भित्र त यो सिसा लगाएको घर जाडोमा चाहिँ जे होस् राम्रो हुने, गर्मीमा चाहिँ यो सिसा तातेर के यहाँ आउनु बित्तिकै त चरक्क भएको छ झन्, यहाँ त धेरै तातो के, अनि त्यहाँ उता ढोकादेखि बाहिर चाहिँ फेरि चिसो आउँछ कि, के भन्नु र।
यो चाहिँ फुलहरू अब मम्मीको कोठा सफा गरिदिनु बाँकी छ। यो युनको खेलाउनाहरू सबै चाहिने चाहिने त उसले मन पराएको मन पराएको चाहिँ यहाँ राखिदिनु पर्यो। अनि अरू चाहिँ सबै उता हाम्रो उतापट्टि साइडमा यो टोइलेट। ए मलाई त आज त यस्तो दिमाग खराब भइसक्यो गाइजहरू, यो लुगा झुन्डाइदिएको होइन, यताबाट फुत्ता निस्किन्छु कसले हेरिरहेको जस्तो लाग्छ कि झसङ्ग हुन्छु। अनि पनि यहाँबाट निस्किन्छु झसङ्ग हुन्छ। अहिले पनि यसरी यताहरू के लुगा देखेर के कस्तो झसङ्ग भयो। अनि यो खेलाउनाहरू चाहिँ सबै यतापट्टि राखिदिनु पऱ्यो कि, त्यसको खेलाउना चाहिँ सबै यता एउटा कार्टुनमा हालेर राखिदिनु पऱ्यो भनेर सोचिरहेको छु। अनि यो चाहिँ हाम्रो टोइलेट बाथरुम कहिले बन्छ हो कुनि, झ्याउ लागिसक्यो। ए साँच्ची गाइज हाम्रो कि यहाँनिर अब यो वर्ष भनेको छ बनाइदिन्छ बनाइदिँदैन त्यो चाहिँ थाहा भएन, तर मम्मीले भन्नुहुँदै थियो। मम्मीले भन्दा नि जियाङलाई मैले भन्थेँ कि उतापट्टिको गाउँमा चाहिँ त्यो गाउँको चाहिँ त्यो वालहरू के कस्तो कोरियाको जस्तै, कोरियन हाउसहरूको जस्तै खालको छ होइन। अनि त्यो कस्तो मजाले अब यो फुल फुल्ने बेला त फुलै फुल कस्तो राम्रो हुन्छ कि। अनि मैले जियाङलाई हाम्रो पनि यस्तै बनाउँला भत्काएर भनेर भन्थेँ। अनि कहाँ यो त हामीले बनाउने होइन, सरकारले बनाइदिन्छ भनेर। अनि ए हाम्रोमा चाहिँ किन नबनाइदिएको भनेको, अब यो वर्ष बनाइदिन्छ भन्छ कि। यस्तो यो त्यो ब्लू कलरको वालहरू छ नि हाम्रो यो सानसानो, यो सबै भत्काएर सरकारले बनाइदिन्छ अरे, कस्तो बनाइदिन्छ कुनि। अनि त्यहाँ चाहिँ कस्तो राम्रो के एउटा त्यो यस्तो घेरामा चाहिँ होइन दुईवटा घर छ, अनि दुईवटा घर अनि फेरि बाटो छ होइन, अनि दुईवटा घर अनि बाटो बिचमा बाटो, अनि सबै फुलै फुल रोपेछ क्या। अनि यो गाउँ हेरी चाहिँ त्यो गाउँ सानो पनि अनि कस्तो डेभलप पनि देखेको क्या। अनि बच्चाहरूको लागि पार्क पनि छुट्टै बनाइदिएको छ कि, यहाँ चाहिँ पार्कहरू केही पनि छैन। यहाँदेखि चाहिँ हिँड्दै जाँदा 15 मिनटमा पुग्छ क्या, त्यति नजिक छ। अनि त्यो गाउँको चाहिँ फेरि सबै मान्छेहरूलाई कोरियन बोल्न आउँछ अरे के। अनि हाम्रो यो ठाउँमा बसेको चाहिँ यो चाहिँ मान्जु अरे। ए जुत्तै नलगाइकन कुद चमला, चमला के गाडी खेल्दै पनि भएन अनि आयो रिसले। अनि हाम्रो यहाँ चाहिँ मान्जु अरे क्या। अनि यो गाउँको चाहिँ सबै मान्छे नि मान्जु अरे। अब खोइ यो मान्जु भनेको चाहिँ के हो होइन, यिनीहरूको अब यो जात अनि समथिङ के होला कि धर्म जात अब के हो, मलाई चाहिँ यो चाहिँ मलाई चाहिँ मजाले प्रोनाउन्स गर्न आएन त्यो गाइजहरू होइन। अनि यहाँ चाहिँ सबै यो गाउँमा चाहिँ मान्जु मात्र बसेको छ अरे क्या। अनि यहाँदेखि 15 मिनट उताको गाउँमा चाहिँ फेरि त्यहाँ चाहिँ सबै ऊ मात्र छ अरे कि, सबै त्यो गाउँमा चाहिँ पहिला कोरिया गएको या के कोरियामा धेरै चाहिँ बसेर आएको न के भन्दै थियो, मलाई त्यति मजाले थाहा भएन। अनि त्यहाँ चाहिँ सबैलाई कोरियन भाषा आउँछ अरे कि, सबैलाई त्यो गाउँमा चाहिँ टोटल गाउँभरिकोलाई कोरियन भाषा आउँछ अरे। चाइना हेर्नु न कस्तो जानु हुँदैछ, कस्तो बुढी बुढी मान्छे पनि काम गरिरहेको हुन्छ कि। यहाँको मान्छेलाई न प्रेसर हुन्छ न सुगर हुन्छ न केही हुन्छ। ल गाइजहरू अब म चाहिँ यो सबै सफा गर्नु पऱ्यो यार। अब मेरो भ्लग भनेको यस्तै हो। ए साँच्ची अब हामी अलिक दिनमा चाहिँ हामी नर्थ कोरिया जान्छ कि। अनि म हजुरहरूलाई उता ए नर्थ कोरिया पो भन्दा चाहिँ नर्थ कोरियाको बोर्डर साइड चाहिँ जान्छौँ। अनि त्यहाँको म हजुरहरूलाई भिडियो बनाएर पोस्ट गर्छु, हजुरहरूलाई देखाइदिन्छु। अनि सो गाइज प्लिज हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, छिटो छिटो 53 पुग्न आँटेको छ, 60 पुऱ्याइदिनु पऱ्यो कि छिटो छिटो 60 के। Bye bye everyone, bye bye. ए बाई बाई पो भन्छु तर अहिले एकछिनमा भ्लग बाई पनि बनाउँछु नत्र बनाउँदिनँ। अब चाहिँ मैले मम्मीहरूको कोठा पनि सफा गरिदिइसकेँ, यत्तिको बनाइदिएँ। हे भगवान्, अहिले भर्खर त्यो सबै हालिदिएको फेरि उसलाई चाहिँ चाहिहालेछ, के भन्नु र। ल ठिक छ, त्यो पनि उसको खेल्ने सामान हेर नि त, उसलाई अब कार्टुनमाथि चढेर खेल्नु पऱ्यो, के बिग्न चकचकाएको हो, सबै गाडी निकाल्दैछ छरोस्। यो चाहिँ कोठा उसको खेल्ने कोठै भन्दा नि हुन्छ। यत्तिकै भइसक्यो मम्मीको कोठा चाहिँ। अब ल घर चिरिचट्ट पार्यो, जुत्ता नि धेर भएर अब त दुई दुईवटा ऱ्याक गर्दा नि राख्ने ठाउँ छैन। युनकै अझै कता कता छ कुनि, तल पनि छ त्यहाँ पनि छ, 1 2 3 4 5 6, तल एक जोड 7, अनि उसको अझै 7 जोड उसकै छ। अब फेरि गर्मी आउँदैछ, गर्मीमा फेरि किनिनै पर्छ स्यान्डलहरू अरू जुत्ताहरू। अनि मेरै छ, त्यसपछि उसको बाबाको त बिचरा दुईवटा मात्र छ जुत्ता, जिउको त यो र यो मात्र हो कि। अनि उसको चाहिँ घर बस्दा लगाउने चप्पल धेरै छ, मेरो चाहिँ फेरि छैन। यहाँ यो बाहिर लगाउँदा चप्पलहरू। ल गाइजहरू अब मेरो घर चाहिँ चिरिचट्टा पारिसक्यो है, बल्ल खुल्ला भयो। यहाँ चाहिँ कस्तो घिनलाग्दो भइरहेको थियो, अब चाहिँ खुल्ला देखियो।
तर खानेकुरा चाहिँ भरे उनीहरू चाहिँ कस्तो भने त्यो कार्टुन माथि मैले कार्टुन राख्दैछु नि, अब निकालेर खोजेर राखौँ अह नै के खोज्यो अनि सक्यो त्यो। अब जहाँ भुइँमा राख्यो त्यहीँ त लाथाङ लिथाङ जस्तो थियो त्यस्तै राखौँ चाहिँ भन्नुहुन्न के। अनि धन्न मेरो सासू चाहिँ मैले घरको सामानहरू यताउति सार्दाखेरि केही पनि भन्नुहुन्न कि। प्रायः कतिको सासूहरू त्यस्तो हुन्छ नि, यस्तो घरको सामानहरू कति सार्यो भने यो नगर त्यो नगर त्यो नगर भन्ने कि। अब मेरै कतिजना चिनेको मान्छेहरूको नि चाइनिज सासू, अब चाइनिजै हो तर कस्तो हुन्छ कि कोही कोही, अब सबैको त नभनौँ, कसै कसैको चाहिँ अलिक कुरा नमिल्ने हुन्छ। मेरो चाहिँ सासू देउते जस्तो जे भने नि ल ल हुन्छ, तर कुनै कुनै कुरामा चाहिँ कस्तो नाक खुम्चाइदिनुहुन्छ। तर अब त्यो पनि चलेका कहिलेकाहीँ सबै मान्नै पर्छ भन्ने पनि त छैन नि त। ल गाइजहरू, आज चाहिँ ज्याङ आएर एडिट गर्नुभयो भने चाहिँ भिडियो ऊ हुँदैन नि त, उसले भ्याउनुहुन्न, भोलि मात्र अपलोड हुन्छ। मै हल्का फुल्का अब ज्याङले जस्तो त त्यो एडिट गर्न सक्दैन, र पनि आफै एडिट गरेर सायद आजै भिडियो हालिदिन्छु होला। Bye bye, thanks for watching. अघि बिचमा नि बाई बाई भनिहालेछु, सरी। अनि सबैले हाम्रो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला जसले गरिदिनु भएको छैन, अनि भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। Bye bye everyone, take care.
哪个？
这个你看，我现在这个老多东西，这个没有，不知道什么乱七八糟的。
啊，行。啊，退吧。
啊，这个我使用。哇，这个能穿，我老喜欢这个鞋。गाइजहरू यो जुत्ता चाहिँ मैले नानीको लागि लिएको, मलाई कस्तो मन परेको।
你买一些它好穿的，这一些不好穿的还得提，费劲，不好穿。
啊，不好穿，是好穿，你看，
那穿的，
你看，你看，你看，不硬，
穿费劲，穿着费劲。
你不管。
那个是鞋。
哎呀，小孩的好。
这是你的，啊，等你试试，不行得退，别弄埋汰了，别弄埋汰了。
嗯。这男的没有。是不是这个？不行。
行。
他们说这个，这个有个人找这个，这个，但是不这个。
这个能调，调一调。
什么调一调？
这个能行。
行。啊，但是现在如果这个我们身体是有个东西拽完了。
啊，等看一看。
哎呀。哎呀。哦，这个能。
啊，能调一调。
嗯。哦。哇！नानीको भेस्ट के यो मैले 400 रुपियाँ लिएको।我给他买意思的，来这么大。
太大了，太大得退，你看一看，该退退。
啊，这个是大了。
那大盒打开了，大盒啊。
啊？是打开，但是我没打开里面的。
啊，这些打开。
这个是我的。这个是我的衣服。
啊，行。
यो चाहिँ मैले बडी सुट लिएको के हुन्छ कि के भन्छ, हुन त हुन्छ, तर अब कतिको कम्फर्टेबल छ यति।
1 2 1 2 有个记住，1 2 1 2，听懂懂，
नङ्ने आउँछ कि त्यो।
快点，快点，这边。
2 1 2 1
好了。
这些你不打开了？
啊？
这些不打开了？
2 1 2。
嗯，是打开。这个不会。这个地方我怎么打开？
都得打开，都得打开。
啊？是不是这个打开？哦，是这个打开。
啊。
यताबाट खोलेर चाहिँ तपाईँलाई कता कता फ्याँक्दै।
啊。
鸡蛋，还有咱们，यो चाहिँ अन्डा रहेछ कि यसरी।
那个不用打开了，那些不用打开了，都是鸡蛋啊。
啊？यो अन्डा रहेछ कि।
要把这俩盒打开。不能坏了。那个你打开的，这盒是你打开的
啊？可打开里面那个。
啊。拿起来看看，拿起来看看，啊。然后这个。这个先不用打开，先，啊，行，让那个把那个打开。
先给这个东西打开。
行了，你就喊爸爸，让爸爸出来看一下。
好了，爸爸，爸爸，
你就喊爸爸，听不见。
等一下，我去。
我爸看看这个电锯。
你过来，来来，你们拜拜。
这太小